नमस्कार। विदेश गएर पनि भने जस्तो भएको छैन। यदि भनेको छैन भने यसरी बुझ्नुहोस्। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी, पोखरा बिन्दासिनीबाट। सामान्यतया हामी विदेश जान्छौँ या विदेश आउँछौँ, विदेश आएर पनि हामीलाई भने जस्तो चाहिँ हुँदैन। तर ज्योतिषीले देश राम्रो छ भन्नुभन्दा पनि दक्षिण दिशा अथवा तपाईलाई पूर्व दिशाका देशहरू फापेका छन् अथवा तपाईलाई दक्षिण दिशाका देश फापेका छन् अथवा पश्चिम दिशाको देश फापेको छन् अथवा उत्तर दिशाको देश फापेको छन् भनेर भनिराख्नु भएको हुन्छ। सामान्यतया दिशा धेरै हुन्छन्। हामीले सामान्य रूपमा बुझ्ने चारवटा दिशा मात्रै बुझेर हामीले काम गरिरहेका हुन्छौँ। सामान्य रूपमा 360 डिग्रीलाई हामीले भाग लगाउँछौँ। 360 डिग्रीलाई भाग लगाइसके पछाडि तपाईँको 11.5 देखि लिएर सुरु गरेर एउटा दिशालाई 11.5 अनुसार दिशालाई भाग लगाउन सकिन्छ अथवा अलिकति धेरै भएको खण्डमा 22.30लाई पनि हामीले भाग लगाउन चाहिँ सक्छौँ। त्यस्तै गरेर प्रत्येक 30 डिग्री पनि लगाउन सक्छौँ, 60 डिग्री पनि लगाउन सक्छौँ र 90 डिग्री पनि हामीले भाग लगाउन सक्छौँ। सामान्य रूपमा हामीले भाग लगाउने तरिका फरक हुन्छ र हामीले जुन तरिकाले बुझ्नुपर्ने हो त्यो तरिकाले बुझ्न हामीले कोसिसै गरिरहेका हुँदैनौँ। सामान्यतया नेपालबाट कुनै पनि देश जानु पर्यो भने त्यो देश खास नेपालको केन्द्रबिन्दु अर्थात् काठमाडौँबाट कुन दिशामा पर्छ अथवा कति डिग्रीमा पर्छ, त्यो डिग्री हेरेर त्यो डिग्रीलाई म्याच गरेर त्यो डिग्रीलाई खास कुन ग्रहले नेतृत्व चाहिँ गर्छ र हाम्रो जन्मलग्न कुण्डलीमा त्यो ग्रह कस्तो अवस्थामा चाहिँ छ, पोजिटिभ छ, नेगेटिभ छ, अस्त छ, वक्र छ, उदय छ, त्यस्तै गरेर बाल अवस्था छ, वृद्ध अवस्था छ, अस्त अवस्था चाहिँ छ, कुमार अवस्था चाहिँ छ अथवा यौवन अवस्था चाहिँ छ। यी कुरा हामीले बुझ्न जरुरी हुन्छ। यदि हामीले यसरी बुझेर विदेश जाने सरसल्लाह दियो अथवा सरसल्लाह लियो र त्यो ठाउँमा आइयो भने हामीले दुःख पाउनुपर्ने स्थिति आउँदैन। तर हामीले सरसल्लाह त लियो तर आधा अधुरो सरसल्लाह लियो भने हामी विदेश आएर पनि हामीले चाहिँ दुःख पाउँछौँ। त्यसैले विदेश आउनुभन्दा पहिला मेरो लागि त्यो देश ठिक छ कि छैन अथवा त्यो देशको पनि विशेष स्थान कुन ठाउँ राम्रो छ त मेरो लागि, यी कुरा बुझ्न जरुरी छ र तत्पश्चात बल्ल त्यो देश आउँदा हामीले जितिन्छ। ज्योतिष विषयसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा माथि दिएको लोकेसनमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा माथि दिएकै मोबाइल नम्बरमा वाट्सएपद्वारा परामर्श लिन सक्नुहुनेछ। प्रोफाइलमा पनि नम्बर दिएको छ। हस्त,